दर्शकवृन्द, यो परको पुरै बारिएको अवस्था छ घर र यहाँनिर चाहिँ लास राखेको हुन सक्ने सबैको अनुमान छ भने प्रहरीले हिजो बेलुका मात्रै यहाँनिर खनतलास गर्दाखेरि बमफक अनि त्यसपछि कपडाहरू भेटिएको भन्ने खालको कुरा यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भयो। झापा जिल्लाको बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6 स्थित एकदमै डरलाग्दो घटना तपाईँहरूमा साभार गरिरहेका छौँ। यो परतिरको घर देखिराख्नु भएको छ, प्रहरीले चाहिँ त्यो घरलाई चाहिँ सिल गरिरहेको छ र उक्त घरमा चाहिँ राजेश हजमको हत्या गरी गाडिएको हुन सक्ने सबैको आशंका रहेको छ। दर्शकवृन्द, यो पछाडिको घर देखिराख्नु भएको छ। यो घरमा करिब 22 वर्षीय राजेश हजमको हत्या गरी घरभित्रै गाडेको हुन सक्ने आशंकामा प्रहरीले खनतलास गर्दाखेरि धेरै कुराहरू भेटे र यो घरका मुना राजवंशीलाई प्रहरीले पक्राउ गरिसकेपछि मुना राजवंशीसँगै पक्राउ परेको अर्को भतिजो केटो, उसको नाम यहाँ मैले सोद्धाखेरि उहाँहरूले थाहा नभएको जानकारी गराउनु भयो यहाँको स्थानीयवासीले। र मनु राजवंशीले दिएको बयानको आधारमा प्रहरीले यो मनु राजवंशीको घरमा खनतलास गर्यौँ र खनतलास गर्दाखेरि खुकुरी, कपडा, डोरी अनि नुन पनि भेटिएको छ। र अर्को कुरो, मुना राजवंशीले यहाँ राजेश हजमलाई हत्या गरी यो ठाउँमा गाडेर पछि यो घर फेरि मुनि पुनः ढलान गर्दाखेरि नयाँ ढलान गर्नको लागि चाहिँ त्यो लासलाई निकालेर अन्त लगेर सारेको हुन सक्ने फेरि पनि बयान दिइसकेपछि प्रहरीले उता खोलातिर पनि खोज तलास गरिरहेको छ। खोज तलास गर्दै जाँदा अहिले यहाँ जेसिबीहरू ल्याइएको छ। अब यहाँ अझै निकै गहिरो खनेर चाहिँ पक्कै पनि राजेश हजमको पार्थिव शरीर भेटिन्छ कि भनेर यहाँ अहिले प्रहरी प्रशासन सबैजना उपस्थित छन् भने यहाँ अहिले पुरै बजार लागेको अवस्था छ। घटना आजको होइन, आजभन्दा करिब 4 महिना अघि जेठ 16 गतेको हो र जेठ 16 गतेसम्म उहाँ जुन राजेश हजाम घरदेखि हराउँदाखेरि प्रहरी र विभिन्न निकायमा राजेश हजमको परिवारहरूले खोजी नीति गरे, तर खोजी नीति गर्दा पनि नभेटिसकेपछि अन्तत राजेश हजमको हत्या नै भएको हुन सक्ने अहिले अनुमान लगाइएको छ, प्रमाणहरू पनि भेटिएको छ। हामी यहाँ आएर यहाँका स्थानीयवासीसँग सोद्धाखेरि उहाँहरूले जुन किसिमको हामीलाई जानकारी दिनुभयो त्यो जानकारी सुन्दा सबैको होस उडाउँछ। दर्शकवृन्द, एउटा घरमा जुन मुना राजवंशी अनि उहाँको श्रीमान अन राजवंशी र देवर अनि भतिजो अनि अरू पनि मान्छेको संलग्नता हुन सक्ने यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भयो भने उहाँहरूले शङ्का पनि यही गरिराख्नु भएको छ। अहिले अन राजवंशी र उनका भाइ विदेश गइसकेका छन्, कुन देश गए भनेर मैले सोद्धा यहाँका स्थानीयवासीलाई थाहा नभएको नै मलाई जानकारी गराउनु भयो भने यहाँबाट जुन घटना घट्यो, घटना घटिसकेपछि यहाँ अन राजवंशी उनका श्रीमती मनु राजवंशी यो घरमा नबसेको, अन्त्यै गएर बसेको र यो घर रेखदेखको लागि चाहिँ अन राजवंशीको बुवा आएर बेला बेला घर रुङ्ने गरेको यहाँका स्थानीयवासीले हामीलाई यही कुरा जानकारी गराउनु भयो। र हिजो बेलुका भेटिएको जुन खुकुरी अनि मृतकको कपडा, डोरी, नुन भेट्दा राजेश हजमको पार्थिव शरीर यही घरमा पो छ कि या अन्त छ? पक्कै पनि हत्या गरिसकेपछि मनु राजवंशीलाई त सम्पूर्ण कुरा थाहा होला र राजेश हजमको पार्थिव शरीर चाहिँ चाँडोभन्दा चाँडो भेटिन्छ कि भन्ने हामीले आश राखेका छौँ र हामी पनि आँखा खुल्ला पारेर यो घरलाई हेरिरहेका छौँ। हामी मात्रै नभएर यहाँ पुरै बजार लागेको अवस्था छ, प्रहरी प्रशासन सबै छ र उहाँहरूले यो घरलाई एकदम सुरक्षित तरिकाले पूर्ण रूपमा सिलबन्दी गरिरहेको अवस्था पनि तपाईँहरूमाझ देखाइरहेका छौँ। र स्थानीयवासीको एउटा आक्रोश पनि के रहेको छ भने यत्रो ठुलो घटना घटाइसकेपछि यो के भइरहेको छ भनेर यहाँनिर सबैजना कराइरहेको दृश्य यहाँ पछाडि तपाईँहरूमाझ देखाइरहेका छौँ।
त्यो थाहा भएन मलाई।
तपाईँको छोरा वर्ष 22 को होइन, राजेश हजम।
हजुर हजुर, मेरो छोरा, मेरो छोरा तपाईँको
हिजो चाहिँ हजमको छोरालाई नै मैले मारेँ, अब तेरो उसले भने
तिमीहरूलाई पनि मार्छु भनेर यहाँ सिमलचोक बजारमा आज त्यो गरेर पक्रेर लग्यो।
अहिले चाहिँ कसलाई पक्राउ गरेछ प्रहरीले?
दुईजना जम्मा।
त्यो पक्राउ परेको मान्छे चाहिँ को चिन्नुहुन्छ?
चिन्छिन् होला सायद, तर नाम थाहा छैन मलाई। त्यो अहिले लगेको भर्खर।
तपाईँले चिन्नुहुन्छ? उसँग राजेश चाहिँ हिँड्ने हो, उसँग पहिलादेखि हिँड्ने हो?
देखेपछि चिन्छु। तपाईँ हिँड्दैन। ऊ त तपाईँको लिल डिबिटमा काम गर्न जाने हो, बिहान भात लिएर जाने, बेलुका घरमा आउने।
राजेश?
हजुर। त्यहाँदेखि कसको दायाँ बायाँ नगर्ने, के गर्ने,
अनि त्यहाँबाट उनको त्यो कङ्कालहरू चाहिँ केही भेटिएको छैन, कपडा चाहिँ भेटियो है?
केही छैन। कपडा भेटियो।
कि खुकुरीहरू पनि थियो,
त्यो दाउ थियो।
दाउ पनि थियो, अनि अरू के के थियो?
हजुर। डोरीहरू।
डोरी पनि थियो।
हजुर।
त्यहाँभित्र गएर हेर्नुभयो
सबै हेरेँ मैले हिजो राति।
डोरी पनि भेट्यो।
राति सबै हेरेँ मैले।
कति खन्या रहेछ?
अहिले कमर कमर खना छ।
कम्मर कम्मर। राजेश छोराको चाहिँ त्यहीँ सब छ भन्ने छ कि के छ?
यहाँदेखि यहाँ सब छैन, यहाँदेखि अरू साढे छन् लास्ट।
छोराको चाहिँ हत्या नै भयो भन्ने लाग्छ?
सुरुमा चाहिँ यहीँ गाडेको थियो अरे,
एकदम। किनभने तपाईँको खाटमुनि हालेको थियो त्यो केटालाई, छोरोलाई नि खाटमुनि हालेको थियो। खाटमुनि हालेपछि अनि एकजना मान्छेले फेरि बोलायो। अब बुधबार केटालाई यो गरेछ, मङ्गलबार मारेछ, बुधबार चाहिँ सप्लाई गरेछ।
मङ्गलबार मारेर बुधबार सप्लाई गर्यो भन्ने लाग्छ?
हजुर। त्यसै।
त्यो सुरुमा त्यही घरभित्र गाडेको थिएछ।
हजुर, पहिला 3 गाडेको थियो त्यहाँदेखि।
अनि त्यसपछि के अरे सुरुमा त्यो घरभित्र गाडेपछि उनीहरूले त्यहाँबाट फेरि निकालेर लगेछन् अर्को ठाउँ, त्यस्तै भन्यो उहाँहरूले।
हजुर हजुर हजुर।
तपाईँको चाहिँ छोरा हो?
मेरो छोरा हो, मेरो जेठो छोरो हो।
कुन भाइ छोरा? जेठो छोरो।
हजुर।
उहाँ चाहिँ के भनेर घरबाट निस्किनु भएको थियो?
केही भनेको छैन, खाना खायो अनि वाइफाई चलाउनु थाल्यो। हामी अन्त बुढाबुढी उता बिरामी हेर्नु गयौँ।
हजुर।
बिरामी हेर्नु जाँदाखेरि आउँदाखेरि छोरा छैन,
यहाँनिरको यहाँ आउनुको कारण अथवा यो घरमा सम्बन्ध चाहिँ के छ, नाता के छ तपाईँहरूको?
केही छैन, केही छैन, केही छैन, केही छैन, नातासाता केही छैन।
नाता केही छैन है? तपाईँहरू चाहिँ यहाँको स्थानीय हुनुहुन्छ?
होइन, हाम्रो तल तलै हो नि,
हामीहरू धेरै तल,
तलै हो है?
यहाँको स्थानीय त यतै कता छन्, हामी त टाढाबाट सुनेर आएका हौँ।
धेरै तल राजगढ भनौँ
सुनेर आउनुभएको?
हजुर, यहाँ अब मारे अरे हजमका छोरालाई मारेको ठाउँ छ अरे भन्ने बुझ्यो।
हजुरहरू चाहिँ के सुनेर आउनुभयो? हजुर।
भेट्यो अरे पनि हेर्न आयौँ।
बेलुका हामीले युट्युबमा हेर्दाखेरि राति देखियो, आइएन। अहिले चाहिँ कहाँ रहेछ, कस्तो घरमा रहेछ भनेर हेर्न आउँदा अब उहाँभित्र छ अरे, त्यहाँ जाने कुरो आएन हामीले, त्यति नै हो हामीले देखेको।
त्यहाँ त प्रहरीले अनुसन्धान गरिरहेको छ नि त।
प्रहरी आएपछि माथिबाट आदेश आएपछि जेसिबी लगाएर खोलेर निकाल्ने अरे भन्ने चाहिँ सुनिँदैछ। अब कतिसम्म केसम्म गर्ने हो, त्यहाँ
के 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 गरेर निकाल्ने अरे?
जेसिबीहरू आइसकेको छ कि
लास
कङ्कलहरू निकाल्ने अरे, त्यहाँ यो घरै तोडेर निकाल्ने भन्ने कुरा सुन्दैछौँ। अब कति के गर्ने हो हेरौँ,
भनेपछि यो जेसिबी चाहिँ यसैको लागि ल्याएको।
यसैको लागि बोलाएको अरे भन्ने सुन्दैछौँ। अब होला त आइरहेछन्, यहाँ बसिरहेछन् होइन,
भनेपछि त्यो घर मुनि ढलान छ कि छैन?
ढलान छ अरे। अब त्यहाँभित्र हामी गएका छैनौँ,
हामी पसेको छैन, हामी पसेको छैनौँ।
बस्नु छैन? हजुर।
सुनेकै भरमा त हो नि हामी त होइन। हामी यहीँ छौँ, अहिले आएर हेर्दैछौँ, यहीँ छौँ।
गरेको छैन त, ढलाइ गरेको छ, घर ढलाइ गरेको छ।
घर ढलाइ गरेको कि जहाँ मेरो छोरालाई गाडेको थियो नि पहिला, त्यहाँ माटो थियो।
घर ढलाइ गरेको छ अरे।
त्यस पछाडि त्यो केटीले के गर्छ भने त्यो गाडेर त्यो निकालेपछि लास निकालेपछि तपाईँको अनि ढलाइ गराउँछ
कत्रो बुद्धि है,
बरन्डामा।
ए
कत्रो बुद्धि। ढलाइ गरेर चाहिँ पत्याउँदैन,
अनि हिजो
भनेपछि तपाईँको छोरालाई त्यही घरमा गाडेको रहेछ।
हजुर
अनि त्यसपछि त्यो तपाईँको छोराको बडी चाहिँ फेरि निकालेर अन्त गाडे, अनि त्यसपछि घरमा ढलाइ गरे, घर थपे भनौँ न।
हजुर
यो कुरा कसरी थाहा पाउनु तपाईँले?
हजुर।
कसरी थाहा पाउनुभयो?
उहाँको के अरे बाबुआमाले नै भनिसक्नु भयो, ससुरले, सासु आमाले।
ए बाउआमाले, सासु आमाले। त्यो बुहारीको नाम चाहिँ के हो?
बुहारीको नाम अब यो थाहा भएन त, यो मेचेनी केटीको नामै थाहा भएन,
थाहा भएन। त्यो जुन अहिले पक्राउ परेको भतिजो केटोको नाम
खोइ थाहा भएन त्यो पनि।
धेरै तलमाथि पऱ्यो यिनीहरू।
थाहा भएन है? ए तलमाथिको है?
यिनीहरू फुलबारी तल र गाविस छेउको,
उहाँको घर पऱ्यो 5 नम्बर, यता पऱ्यो 6 नम्बर।
हजुर हजुर।
यिनीहरू पऱ्यो यहाँको माथि।
उहाँलाई पनि त्यति थाहा छैन। अनि त्यो को को पक्रियो भने उहाँलाई पनि फर्स्टै आइसकेको छैन।
वार्ड चाहिँ के अरे गाविस चाहिँ एउटै हो कि, तर धेरै टाढा हो,
ए धेरै टाढा हो।
हाम्रो तलै हो, 5 नम्बर तलै पर्छ,
हजुर हजुर हजुर,
पछाडि पर्छ नि हाम्रो।
यहाँ अलिक माथि नै हो।
त्यो
माथि नै हो।
यहाँ हामी चिन्दैनौँ पनि खासै।
चाहिँ गाविस छेउ पऱ्यो नि उनीहरूको।
ए ए ए हस् हस् हुन्छ।
यहीँको बासिन्दालाई चाहिँ सोद्धाखेरि पत्ता लगाउन सक्नुहुन्छ तपाईँहरू।
यहाँको बासिन्दा कोही हुनुहुन्न तपाईँहरू?
नजिकै हामी सबै त टाढाकै मात्रै
नजिकको बासिन्दा को छ?
ए
छौँ।
हामीहरू सबै तलैका, एकदम तलैका
टाढाकै हुनुहुन्छ है,
यहाँ हामी तल
हौँ हामी
तलैबाट आउनुभएको।
गाउँदेखि कहाँ कहाँदेखि टाढा टाढाबाट मात्रै आएको छौँ हामी अहिले।
सबै, हामीहरू तलैका, एकदम तलै पुछारकै हौँ।
ए ए ए तपाईँको घर चाहिँ यहाँदेखि कति टाढा भयो?
यहाँ छेउछाउ
यो मेरो 4 किलोमिटर।
4 किलोमिटर।
हजुर।
हजुर।
यहाँ छोरालाई चाहिँ के भनेर बोलाएछन्?
यो मोबाइलबाट बोलाएको होला,
मोबाइलबाट फोन गरेर के भनेर बोलाएछन्?
मलाई थाहै छैन के भने।
मलाई केही थाहा छैन। केटा
केही थाहा छैन है। कति वर्ष पुग्यो तपाईँको छोरा?
22 वर्ष।
22 वर्ष। बिहे गरेको थियो कि थिएन?
थिएन।
थिएन है। मास्तिरको एउटा घर देखिराख्नु भएको छ। यो घरमा करिब 22 वर्षीय राजेश हजमको हत्या गरी यही घरभित्र गाडेको हुन सक्ने आशंकामा प्रहरीले हिजो बेलुका खन तलास गर्दाखेरि डोरी, कपडा, नुन अनि हतियार पनि भेटेको भन्ने खालको कुरा यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भयो भने राजेश हजम चाहिँ विगत 4 महिना अघिदेखि हराएका रहेछन्। यहाँदेखि करिब 4 किलोमिटर पर रहेको राजेश हजम यहाँ आएर कसरी मृत्यु भयो र यो घरमा पुरै ढलान पनि गरिसकेका रहेछन् यहाँका स्थानीयवासी र स्वयं मृतकको बुवाले हामीलाई जानकारी दिएअनुसार राजेश हजमलाई यो घरमा सुरुमा गाडे, त्यसपछि उसको त्यो डेड बडी शरीर चाहिँ निकालेर फेरि अन्त लगेर गाडे, त्यसपछि यो घरमा ढलान गरेका रहेछन् भनेर यहाँ स्वयं मृतक राजेश हजामको बुवाले हामीलाई जानकारी गराउनु भयो। र यो कुरा चाहिँ राजेश हजामको बुवाले जुन पक्राउ परेका भतिजो र यहाँ काकी हुनुहुन्छ उहाँहरूले दिएको बयानको आधारमा खोज तलास भएको भनेर चाहिँ यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भयो। र यहाँ अलि वरतिर एउटा स्थानीय सानो घर छ, उहाँ हाम्रो दाइ हुनुहुन्छ। अब त्यो घरमा यत्रो ठुलो घटना हुँदाखेरि छिमेकीलाई केही न केही कुरा त थाहा हुनुपर्ने हो। म यही विषयमा उहाँसँग सोध्न गइरहेको छु, कृपया भिडियोलाई अन्तिम समय हेरेर सक्दो सेयर गरिदिनु होला। नमस्कार छ हजुरलाई, के नाम हजुरको?
नमस्कार, मेरो नाम रणबहादुर राजवंशी।
यो मास्तिरको घर कसको?
यो पहिला चक्राबारदेखि आएको यो भागवतको छोरा, उसको चाहिँ नाम हामीले चिन्दा चाहिँ अन राजवंशी भन्छौँ हामीहरू।
भागवतको छोरा अन राजवंशी। अन राजवंशी, अरू भाइको नाम?
भन्नाले
अन राजवंशीको श्रीमती
श्रीमतीको नाम हो, उसको नाम के नाम, मुना।
मुना, मुना राजवंशी अहिले पक्राउ परेको
हजुर, उनीहरू त ताजपुर के अरे यो मेचे हो कि, तर अब यो राजवंशी घरमा आएपछि
होइन, बिहे गरिसकेपछि राजवंशी भयो मुना राजवंशी होइन।
हजुर।
अर्को पक्राउ परेको भतिजोको नाम चाहिँ के थियो?
त्यो भाइको नाम त थाहा छैन सर हामीलाई,
थाहा छैन है। त्यो भतिजो हेर्दा कति उमेरको छ?
समथिङ त्यस्तै 17-18 होला।
17-18 वर्ष है। यो घरमा त्यत्रो ठुलो घटना घटेछ, जेठ 15-16 गतेको कुरा छ होइन। तपाईँहरूलाई एउटा सुईको केही थाहा भएन?
केही पनि थाहा छैन सर। हामी दिनभरि मजदुरी गर्छौँ, आउँछौँ, घर खान्छौँ, सुत्छौँ, त्यति हामीलाई त्यसपछि केही पनि थाहा छैन।
हिजो बेलुका यहाँ प्रहरीले आएर खोज तलास गर्यो नि होइन, तपाईँ गएर हेर्नुभयो?
म बेलुका आएँ काम गरेर, यहाँ आउँदाखेरि यहाँ भिडभाड थियो, अनि यहाँ त्यसपछि गयौँ हेर्न अलिकति।
हेर्न जाँदा के देख्नुभयो?
भित्र त अब जान दिएन, बाहिरै त्यही त्यो खनिरहेको थियो। त्यो खोइ सर हामीले अब त्यस्तो त केही पनि देखेनौँ होइन।
खन्दाखेरि के के भेटेछन्?
अब सुनेअनुसार त्यहाँ खोइ कपडाहरू पायो अरे, अनि अरू खोइ डोरी के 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 पायो अरे, त्यस्तै सुनेको मात्रै हो हामीले
हजुर। जुन राजेश हजम चाहिँ यहाँ मनु राजवंशीको घरमा पहिला पनि आउने गर्नुहुन्थ्यो, तपाईँले देख्नु भएको थियो?
सर। हामीले त खोइ कहिले पनि देखेको छैन सर, छैन सर, कुनै दिन पनि छैन देखेको, चिन्दैन पनि अथवा देखेको पनि छैन त्यसलाई सर।
देख्नु भएको थिएन कुनै दिन? राजेश हजमलाई चिन्नुहुन्छ?
हामी यहाँ आएको छैन सर।
देख्नु भएको थिएन। उहाँहरूले यो घर बनाएको कति समय भयो थियो?
यो घर बनाएको त भयो होला सर, 2-2.5 वर्ष त भयो होला।
त्यो भुइँ ढलाइ भएको थिएन भन्ने कुरा गर्थे नि,
होइन सर, त्यहाँ उसको घरमा त हामी त्यति गएकै छैन। उसको घरमा भुइँ ढलाइ कसै त्यो कोठामा गएको पनि छैन हामी कहिले छैन सर हामी उता।
त्यो कोठामा पनि जानुभएको छैन। मनु राजवंशी भन्ने चाहिँ
अन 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 हजुर,
अन राजवंशी, अन राजवंशी चाहिँ जुन अहिले पक्राउ परेको महिला श्रीमान, उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
मैले होइन, श्रीमान श्रीमान अहिले त थाहा छैन। यो हामीले सुनेको खोइ यहाँ सुनेको हामीले खै यहाँदेखि यो बेचेर कता बिर्तामोडतिर भाडामा बस्छ भनेर सुनेको थियौँ।
हजुर,
त्यसपछि अब भाडामा बस्छ कि विदेश गयो त्यो पनि हामीलाई थाहा छैन।
अन राजवंशी, उनको श्रीमती मनु राजवंशी, ए मुना राजवंशी।
हजुर, अन्न राजवंशी होइन, मुना। हजुर,
मुना राजवंशी चाहिँ यहीँ बसिराख्नु भएको थियो।
होइन जाँदाखेरि त पछि तिमी सँगसँगै बुढाबुढी नै गयो यहाँ, जब यो घर छोडेर गएपछि।
यो घर छोडेर गएको चाहिँ कति समय भएको थियो?
त्यही होला, भयो होला सर, लगभग 2.5-3 महिना भयो कि 2 महिना 2.5 महिना जति भयो कि।
3 महिना भएछ। भनेपछि यो घरमा कोही बसेको थिएन।
थिएन भन्नाले पनि ऊ जब यहाँ छोडेर गइसकेपछि यसको बाउलाई चाहिँ हामी बेलुका यो सिसाबाट देखिन्छ, हाम्रो घरबाट यता आउने हाम्रो पनि झ्याल छ, यो सिसाबाट चाहिँ बेलुका उसको बाउ आउँथ्यो, बेलुका बेलुका चाहिँ आउँथ्यो सधैँ बुवा
केटाको बुवा, अन राजवंशीको बुवा घर रुङ्न आउनुहुन्थ्यो।
घर रुङ्न आउँथ्यो।
त्योभन्दा पहिला चाहिँ जुन जेठभन्दा पहिला जुन यो घटना त जेठमा घटेछ, त्योभन्दा पहिला चाहिँ अन राजवंशी, मुना राजवंशी चाहिँ यहीँ बस्नुहुन्थ्यो
हजुर हजुर। यो घटना घटिकन त सायद
घटना घट्नुभन्दा अघि?
यो घटना घट्नुभन्दा अगाडि चाहिँ यहीँ थिए यिनीहरू, यहीँ थियो भन्नाले पनि अब त्यो उसको श्रीमान चाहिँ विदेशमै थियो, त्यो केटी चाहिँ यहीँ बस्थे।
यहीँ थिए। यहीँ बस्थ्यो।
अनि त्यतिखेर श्रीमान थियो कि थिएन जुन जेठको अन्तरालमा, जेठको महिनामा अन राजवंशी नेपाल आएको थियो कि थिएन, यहाँ घरमा आएको थियो कि थिएन?
त्यतिखेर जेठमा खोइ सर त्यतिखेर त थिएन होला कि।
तपाईँहरूले देख्नु भएन?
यो बिचमा एकचोटि यसको यो पछाडिको घर बनाउँदाखेरि यो छुट्टीमा आइरहेको थियो कि,
छुट्टीमा आएको थियो। कुन महिना,
कुन महिना भन्नाले पनि अब सायद फागुनतिरै होला कि जस्तो लाग्छ।
कति कति महिना भयो होला? माघ फागुनतिरै, माघ फागुनतिर आउनु भएको थियो।
फागुनतिर, माघ फागुनतिर।
अनि पछि कति महिना पछि जानुभयो?
पछि उहाँ त्यसको 2 महिना जति छुट्टी थियो, 2-2.5 महिना छुट्टी भएपछि अनि उसको पछाडिको घर त सकिएको पनि थिएन, लगभग लगभग 90% जति सकिएको थियो।
छुट्टी भयो। अँ
अनि त्यसपछि फेरि त्यो जानुभयो, गएको फेरि 1 महिना या त्यस्तै 20 पछि या 1-1.5 महिनापछि फेरि आउनुभयो।
अँ
पछि आयो, खासै कुन महिना हुनुहुन्छ, कुन महिना मतलब गएको एक महिनापछि आयो रिटर्न, एक महिना।
अँ कुन महिनामा आउनुभएछ? ए सुन्नु न, यो घटना जेठमा भएको रहेछ, जुन पक्राउ परेकी मुना राजवंशीले दिएको बयानको आधारमा हामी कुरा गर्दैछौँ होइन।
हजुर हजुर
जेठ र अहिले असोज कति महिना भयो?
हजुर,
4 महिना भयो होइन।
4 महिना। हजुर,
यो 4 महिनाको अन्तरालमा जेठको महिना र जेठभन्दा 1 महिना अघि चाहिँ उसको श्रीमान थियो कि थिएन भन्न खोजेको मैले, अन राजवंशी।
त्यही त सर, अब यति हामीलाई पनि त्यति काउन्ट त थाहा हुँदैन कि, मलाई यति के छ, उहाँ एकचोटि बिचमा छुट्टीमा आउनुभयो, अब हामीलाई पनि त्यति
अँ अँ यो घर बनाएको चाहिँ कहिले हो उहाँहरूले?
यो अगाडिको हिस्सा जुन सेतो चुनाले लगाएको छ नि, यो हिस्सा चाहिँ अगाडिको हिस्सा हो, यो अगाडिको घर हो।
हजुर हजुर, बरन्डाको। अँ अँ
यो पछाडिको हिस्सा चाहिँ यसपालि उसले आएर थपेर गएको, गएर पनि मतलब त्यो 1 महिनापछि रिटर्न आयो। रिटर्न आएर यहाँ केही दिनपछि अब उनीहरू उता बिर्तामोडतिर गयो।
अँ
अनि बिर्तामोडबाट चाहिँ अब उनीहरू त्यहीँ छन् कि विदेश गयो त्यो पनि थाहा छैन सर हामीलाई चाहिँ।
अनि उनीहरू यो घर छोडेर बिर्तामोड जानुको कारण पनि त यो घटनाले त यही घटना नै पो हो कि भन्ने त शङ्का त जसले पनि गरिहाल्छ होइन।
खोइ सर त्यो हो सर त्यो, तर हामीलाई त्यसको बारेमा केही पनि थाहा छैन सर।
भनेपछि बिचमा आएको थियो भनेपछि उहाँको श्रीमानलाई पनि अनुसन्धानमा ल्याउनै पर्ने जस्तो देखियो होइन।
आएको थियो छुट्टी। हजुर हजुर, ऊ आएको थियो पहिला एकचोटि छुट्टीमा आयो, आएर फेरि विदेश गयो, अनि फेरि पछि फेरि आयो, आएर अनि बिर्तामोडतिर गयो।
तपाईँले देख्नुभयो नि आएको त, घर पनि बनाएर गयो। गयो आयो,
बिर्तामोडबाट अब यहीँ बिर्तामोडमै छ कि विदेश गयो त्यो चाहिँ थाहा छैन हामीलाई अहिले।
थाहा छैन है।
हजुर,
यो मुना के भन्नु, मनु राजवंशी होइन?
अन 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 मुना
होइन होइन, श्रीमतीको नाम मुना राजवंशी चाहिँ अन्दाजी कति वर्षको होला नि यसो हेर्दाखेरि?
60 खोइ 23 वर्ष, 60 सालमा 23 वर्ष, 60 सालको भनेको होला।
60 साले। यहाँ आउनु न, तपाईँ पनि आउनु, यहाँ आउनु न। भनेपछि भर्खर भर्खर गइरहेछ।
मलाई पनि त्यति एउटा नानी छ यस्तै 3-4 वर्षको।
छोराछोरी थियो कि थिएन? 3-4 वर्षको।
हजुर,
अनि आजसम्म कतिजना पक्राउ परेछ के थाहा भयो तपाईँलाई?
केही पनि थाहा छैन सर यसको बारेमा।
के थाहा भएन है।
अच्छा
तपाईँको घर यहीँ नजिकै हुँदा सबै कुरा जानकारी त तपाईँलाई हुनुपर्ने, त्यही भएर मैले सोधेँ हो।
होइन सर, केही पनि थाहा हुँदैन। हामी त दिनभरि काम गर्छौँ, बेलुका आउँछौँ, खान्छौँ, सुत्छौँ, हामीलाई त्यति मात्रै थाहा छ, अरू केही पनि थाहा छैन सर हामीलाई
त्यो घरमा कस्तो कस्तो गतिविधि हुन्थ्यो, अब केही न केही त यस्तो शङ्का त हुन्छ नि त होइन?
चाहिँ। त्यस्तो त केही पनि सुनिएन सर, सुन्दा त हामी केही भन्थ्यौँ तर केही पनि सुनेको छैन हजुर।
केही पनि सुनिएन है। मुना राजवंशी यो घर छोडेर गइसकेपछि फेरि बिचमा आउने अनि केही कुराहरू चाहिँ हेर्ने जाने आउने जाने गर्थिन् कि गर्दैनथिन्?
त्यस्तो हामीले त देखेको छैन सर, त्यस्तो हामी भेटेको पनि छैन, देखेको पनि छैन। त्यस्तो उनीहरूसँग खासै हाम्रो नाता पनि त्यस्तो थिएन। उनीहरू हाम्रो घरमा पनि आउँदैन थियो, हामी पनि उनीहरूको घर त्यस्तो जाँदैन थियौँ।
अरूसँग कोहीसँग राम्रो यसो बोलचाल हुन्थ्यो हुँदैन थियो?
खोइ सर हामीलाई त्यसको बारेमा त्यति थाहा छैन सर।